Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। नायव सुब्बा 50 दिनमा 1500वटा एमसिक्यू ल्याउने क्रममा यो सेट 43 रहेको छ। यसमा 30वटा विविध बहुवैकल्पिक प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट कार्यक्रममा विभिन्न तयारी कक्षाहरू सञ्चालन भइरहेको छ र त्यही क्रममा नेपाल वायु सेवा निगमको फ्री ओरिएन्टेसन क्लास यही 2075 फागुन 21 गते बिहान 7 बजे हुन लागिरहेको छ। त्यसमा सहभागी हुनको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आफ्नो नाम दर्ता गराउनुहोला। र हरेक बुधबार बिहान 7 बजे, शनिबार बिहान 11 बजे, आज 11 बजे पनि मक एक्जाम विथ फिडब्याक हुन लागिरहेको छ। विस्तृत जानकारीको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। र साथसाथै यही चैत्र 2 गतेदेखि चाहिँ नेपाल खाद्य संस्थान तह 4 र 5 को क्र्यास कोर्स पनि हुन लागिरहेछ। त्यसको जानकारीको लागि पनि यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र आजको 43औँ सेटको पहिलो प्रश्न रहेको छ, निम्नमध्ये कुन चाहिँ साहित्यकारलाई मदन पुरस्कार प्रदान गरिएको छैन? अप्सन्सहरू रहेको छ एमा प्रकाश सायमी, बीमा बालकृष्ण पोखरेल, सीमा बिहारी कृष्ण श्रेष्ठ, डीमा राजेश्वर देवकोटा। र यसको उत्तर रहेको छ प्रकाश सायमी। प्रकाश सायमीलाई चाहिँ मदन पुरस्कार प्रदान गरेको छैन। अरू बालकृष्ण पोखरेल, त्यस्तै बिहारी कृष्ण श्रेष्ठ र राजेश्वर देवकोटालाई चाहिँ मदन पुरस्कार प्रदान गरिएको छ। त्यसै अर्को प्रश्न रहेको छ, नेपालको एकीकरणको क्रममा सेनापति सिसव रामसिंह बस्नेतले कहाँ वीरगति प्राप्त गरेका थिए? अप्सन्सहरू रहेको छ एमा टिस्टाको लडाइँमा, बीमा तिमालको लडाइँमा, सीमा थालिङको लडाइँमा, डीमा सतलजको लडाइँमा। र यसको उत्तर रहेको छ थालिङको लडाइँमा वीरगति प्राप्त गरेका थिए सेनापति सिसव रामसिंह बस्नेतले। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाललाई बारुदी सुरुङ मुक्त क्षेत्र भनी कहिले घोषित गरिएको थियो? अप्सन्स रहेको छ एमा विक्रमसम्म 2070 असार 1 गते, बीमा रहेको छ विक्रमसम्म 2068 ज्येष्ठ 31 गते, सीमा रहेको छ विक्रमसम्म 2069 भदौ 29 गते, डीमा रहेको छ विक्रमसम्म 2070 कार्तिक 15 गते। र यसको उत्तर रहेको छ विक्रमसम्म 2068 जेठ 31 गते नेपाललाई चाहिँ बारुदी सुरुङमुक्त क्षेत्र भनी घोषणा गरिएको थियो। त्यसै अर्को प्रश्न रहेको छ, गोल्मा भीमेश्वर मन्दिर कुन जिल्लामा अवस्थित छ? अप्सन्सहरू रहेको छ एमा सिन्धुपाल्चोक, बीमा दोलखा, सीमा धादिङ, डीमा ललितपुर। र यसको उत्तर रहेको छ सिन्धुपाल्चोक। सिन्धुपाल्चोक जिल्लामा अवस्थित छ गोल्मा भीमेश्वर मन्दिर। त्यस्तै अर्को प्रश्न रहेको छ, भोल्गा नदीको उद्गम स्थल कहाँ रहेको छ? अर्थात् भोल्गा नदी कहाँबाट उत्पत्ति भएको हो? अप्सन्सहरू रहेको छ एमा बल्दाई पर्वत, बीमा रहेको छ इलास्क ताल, सीमा रहेको छ भिक्टोरिया ताल, डीमा रहेको छ आल्प्स पर्वत। र यसको उत्तर रहेको छ बल्दाई पर्वत, जुन रसियामा अवस्थित छ, त्यहाँबाट उद्गम भएको अथवा उत्पत्ति भएको हो भोल्गा नदीको। त्यस्तै अर्को प्रश्न रहेको छ, युरोपेली सङ्घको सदस्यता प्राप्त गर्ने 28औँ सदस्य राष्ट्र कुन हो? अप्सन्सहरू रहेको छ एमा लातविया, बीमा रोमानिया, सीमा साइप्रस, डीमा क्रोएसिया। र यसको उत्तर रहेको छ क्रोएसिया। युरोपेली सङ्घको सदस्यता प्राप्त गर्ने लेटेस्ट वा 28औँ सदस्य राष्ट्र चाहिँ क्रोएसिया हो। त्यस्तै अर्को प्रश्न रहेको छ, हजारौँ पहाडको भूमि भनेर निम्नमध्ये कुन देशलाई चिनिन्छ? अप्सन्सहरू रहेको छ एमा म्याडागास्कर, बीमा रुवान्डा, सीमा लेसोथो, डीमा बुर्किना फासो। र यसको उत्तर रहेको छ रुवान्डा। रुवान्डालाई चाहिँ हजारौँ पहाडको भूमि अथवा ल्यान्ड अफ थाउजन्ड हिल्स भनेर चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल सरकार मन्त्री परिषदको कहिलेको निर्णयबाट कौशी तोसाखाना कार्यालयको नाम परिवर्तन गरी निवृत्ति भरण व्यवस्था कार्यालय कायम गरिएको हो? अप्सन रहेको छ एमा विक्रमसम्म 2069 श्रावण 12 गते, बीमा रहेको छ विक्रमसम्म 2069 श्रावण 22 गते, सीमा रहेको छ विक्रमसम्म 2070 श्रावण 12 गते, डीमा रहेको छ विक्रमसम्म 2068 श्रावण 12 गते। र यसको उत्तर रहेको छ विक्रमसम्म 2069 श्रावण 12 गते नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट कौशी तोसाखाना कार्यालयको नाम परिवर्तन गरी निवृत्ति भरण व्यवस्था कार्यालय कायम गरिएको थियो। त्यस्तो अर्को प्रश्न रहेको छ, एमआरपी अर्थात् मेसिन रिडेबल पासपोर्ट विश्वभर कहिलेदेखि लागू भएको थियो?
अप्सन्सहरू रहेको छ एमा सन् 2010 जनवरी 1, बीमा रहेको छ सन् 2012 जनवरी 1, सीमा रहेको छ सन् 2011 फेब्रुअरी 12, डीमा रहेको छ सन् 2011 जनवरी 1। र यसको उत्तर रहेको छ सन् 2011 जनवरी 1 तारिकका दिन विश्वभर मेसिन रिडेबल पासपोर्ट MRP लागू भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, मङ्गली कुसुम कृतिका लेखक को हुन्? अप्सन्सहरू रहेको छ एमा धर्मराज थापा, बीमा मोदनाथ प्रसिद्ध, सीमा शङ्कर लामिछाने, डीमा नवराज चालिसे। र यसको उत्तर रहेको छ धर्मराज थापाको कृति हो यो मङ्गली कुसुम। हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। त्यस्तै अर्को प्रश्न रहेको छ, सूर्यको सतहलाई के भनिन्छ? अप्सन्सहरू रहेको छ एमा हेलिस्फेयर, बीमा फोटोस्फेयर, सीमा सोलर स्फेयर, डीमा प्रोटोस्फेयर। र यसको उत्तर रहेको छ फोटोस्फेयर। सूर्यको सतहलाई चाहिँ फोटोस्फेयर भनेर भनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, निम्नमध्ये कुन मान पदवीको श्रेणी विभाजन गरिएको छैन? अप्सन्सहरू रहेको छ एमा नेपाल रत्न, बीमा राष्ट्रदीप, सीमा जनसेवाश्री, डीमा माथिका कुनै पनि होइन। र यसको उत्तर रहेको छ नेपाल रत्न। नेपाल रत्नलाई चाहिँ कुनै पनि अन्य श्रेणीमा विभाजित गरिएको छैन। राष्ट्रदीप र जनसेवाश्रीलाई चाहिँ विभाजन गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 2020 को ग्रीष्मकालीन ओलम्पिक खेल कहाँ हुने भएको छ? अप्सन्सहरू रहेको छ एमा बेलायत, बीमा कतार, सीमा जापान, डीमा चीन। र यसको उत्तर रहेको छ जापानमा हुन लागिरहेको छ सन् 2020 को ग्रीष्मकालीन ओलम्पिक खेल। त्यस्तै अर्को प्रश्न रहेको छ, किरा फट्याङ्ग्रादेखि डराउनेलाई के भनिन्छ? अप्सन्सहरू रहेको छ एमा एन्टोमोफोबिया, बीमा ओर्निथोफोबिया, सीमा ओफिडियोफोबिया, डीमा सिटाफोबिया। र यसको उत्तर रहेको छ एन्टोमोफोबिया। किरा फट्याङ्ग्रादेखि डराउनेलाई चाहिँ एन्टोमोफोबिया भनिन्छ। त्यस्तै चराचुरुङ्गीहरू देखेर डराउनेलाई चाहिँ ओर्निथोफोबिया, त्यस्तै सर्पदेखि डराउनेलाई चाहिँ ओफिडियोफोबिया र व्हेल सार्क जस्ता ठुला ठुला माछाहरू देखेर डराउनेलाई चाहिँ सिटाफोबिया भनेर भनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, एसिया कप क्रिकेट 2018 को विजेता देश कुन हो? अप्सन्सहरू रहेको छ एमा बङ्गलादेश, बीमा भारत, सीमा श्रीलङ्का, डीमा पाकिस्तान। र यसको उत्तर रहेको छ भारत। भारतले चाहिँ एसिया कप क्रिकेट 2018 को उपाधि चुमेको थियो बङ्गलादेशलाई हराएर। त्यस्तै अर्को प्रश्न रहेको छ, बिना इजाजत मदिरा बेच्न नपाउने नीति नेपाल सरकारले कहिलेदेखि कार्यान्वयनमा ल्याएको थियो? अप्सन्सहरू रहेको छ एमा विक्रमसम्म 2065 मङ्सिर 3 गते, बीमा रहेको छ विक्रमसम्म 2046 असार 4 गते, सीमा रहेको छ विक्रमसम्म 2067 मङ्सिर 1 गते, डीमा रहेको छ विक्रमसम्म 2065 चैत्र 13 गते। र यसको उत्तर रहेको छ विक्रमसम्म 2065 मङ्सिर 3 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, एटलस पर्वत कुन महादेशमा अवस्थित छ? अप्सन रहेको छ एमा एसिया, बीमा युरोप, सीमा अफ्रिका, डीमा उत्तर अमेरिका। र यसको उत्तर रहेको छ अफ्रिका। अफ्रिका महादेशमा अवस्थित छ एटलास पर्वत। त्यस्तै अर्को प्रश्न रहेको छ, हिन्द महासागरमा अवस्थित सबैभन्दा ठुलो टापु निम्नमध्ये कुन हो? अप्सन्सहरू रहेको छ एमा म्याडागास्कर, बीमा सुमात्रा, सीमा प्रास्लिन, डीमा बुजारुटो। र यसको उत्तर रहेको छ म्याडागास्कर। हिन्द महासागरमा अवस्थित सबैभन्दा ठुलो टापु चाहिँ म्याडागास्कर हो। त्यस्तै अर्को प्रश्न रहेको छ, 10,000 वर्षभित्र विस्फोटन भएका ज्वालामुखीलाई के भनिन्छ? अप्सन्सहरू रहेको छ एमा मृत ज्वालामुखी, बीमा सुसुप्त ज्वालामुखी, सीमा सक्रिय ज्वालामुखी, डीमा शिथिल ज्वालामुखी। र यसको उत्तर रहेको छ सक्रिय ज्वालामुखी भनिन्छ 10,000 वर्षभित्र विस्फोटन भएका ज्वालामुखीलाई। र कुनै बेला विस्फोटन भएको तर पछि विस्फोटन नहुने सम्भावना भएकोलाई मृत ज्वालामुखी भनिन्छ। र 10,000 वर्षभित्र विस्फोटन नभएको र पछि विस्फोटन हुने सम्भावना भएकोलाई चाहिँ सुसुप्त ज्वालामुखी भनिन्छ। त्यस्तो अर्को प्रश्न रहेको छ, निम्न भनाइहरू विचार गरी सही विकल्पको छनौट गर्नुहोस्। भनाइ कमा रहेको छ, प्रत्येक 9 मिटरको उचाइमा हावाको चाप 1 मिलिबारले कम हुन्छ। र भनाइ खमा रहेको छ, भूमध्य सागरीय जलवायुलाई हिउँदे झरी पनि भनिन्छ।
अब अप्सन रहेको छ एमा क मात्रै ठिक, बीमा ख मात्रै ठिक, सीमा दुवै ठिक बेठिक, डीमा दुवै ठिक। र यसको उत्तर रहेको छ दुवै ठिक रहेको छ भनाइहरू। प्रत्येक 9 मिटरको उचाइमा हावाको चाप 1 मिलिबारले कम हुन्छ र भूमध्य सागरीय जलवायुलाई हिउँदे झरी पनि भनिन्छ। त्यस्तो अर्को प्रश्न रहेको छ, दक्षिण अमेरिकामा नपर्ने राष्ट्र निम्नमध्ये कुन हो? अप्सन रहेको छ एमा चिली, बीमा मेक्सिको, सीमा ए र बी दुवै अर्थात् चिली र मेक्सिको दुवै पर्दैन र डीमा उरुग्वे। र यसको उत्तर रहेको छ मेक्सिको। मेक्सिको चाहिँ दक्षिण अमेरिकामा पर्दैन, यो उत्तर अमेरिकामा अवस्थित छ मेक्सिको। यो चिली र उरुग्वे दुईटै दक्षिण अमेरिकामा अवस्थित छ। त्यस्तो अर्को प्रश्न रहेको छ, अरुण ग्रहमा पुग्ने प्रथम यानको नाम के हो? अप्सन रहेको छ एमा लुना 2, बीमा भोस्टक 2, सीमा स्पुटनिक, डीमा भोएजर 2। र यसको उत्तर रहेको छ भोएजर 2। त्यस्तै अर्को प्रश्न रहेको छ, मुरलीसर पोखरी कुन जिल्लामा अवस्थित छ? अप्सन रहेको छ एमा धनुषा, बीमा महोत्तरी, सीमा बर्दिया, डीमा सर्लाही। र यसको उत्तर रहेको छ धनुषा। धनुषा जिल्लामा अवस्थित छ मुरलीसर पोखरी। त्यस्तै अर्को प्रश्नले भन्छ जोडा मिलाउनुहोस् भनेर, जसमा एमा रहेको छ उपोष्ण सदाबहार जङ्गल, समशीतोष्ण कोणधारी जङ्गल, लेकाली वनस्पति, टुन्ड्रा वनस्पति। त्यस्तै बी साइडमा रहेको छ जटामसी, काई, साल, सल्ला। यो कुन चाहिँ जङ्गलमा के के पाइन्छ भनेर जोडा मिलाउनु पर्ने हो। र यसको उत्तर रहेको छ क 3 अर्थात् उपोष्ण सदाबहार जङ्गलमा साल पाइन्छ। त्यस्तै ख समशीतोष्ण कोणधारी जङ्गलमा सल्लाको रुख पाइन्छ। त्यस्तै ग लेकाली वनस्पति जटामासी, त्यस्तै टुन्ड्रा वनस्पति चाहिँ काई रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको कुन जिल्लामा टिनको खानी रहेको छ? अप्सन रहेको छ एमा मकवानपुर, बीमा डडेलधुरा, सीमा दाङ, डीमा ए र बी दुवै। र यसको उत्तर रहेको छ ए र बी दुवै। मकवानपुर र डडेलधुरा दुवै जिल्लामा टिनको खानी रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वमा शासक र सम्राटको उदय सम्बन्धी then कुन सभ्यताको मानिन्छ? अप्सन रहेको छ एमा सिन्धु घाटीको सभ्यता, बीमा मेसोपोटामियाको सभ्यता, सीमा बेबिलोनियन सभ्यता, डीमा मिश्रको सभ्यता। र यसको उत्तर रहेको छ मेसोपोटामियाको सभ्यता। त्यस्तै अर्को प्रश्न रहेको छ, अमेरिका स्वतन्त्र हुनु अगाडि त्यहाँ कतिवटा राज्यहरू थिए? अप्सन रहेको छ एमा 48वटा, बीमा 50वटा, सीमा 13वटा, डीमा 10वटा। र यसको उत्तर रहेको छ 13वटा राज्यहरू थिए अमेरिकामा, त्यो अमेरिकी स्वतन्त्रता सङ्ग्राम हुनुभन्दा अगाडि। त्यस्तै अर्को प्रश्न रहेको छ, पशुपतिनाथ छेउको उन्मत्त भैरवको मूर्ति बनाउने राजा को हुन्? अप्सन रहेको छ एमा जयस्थिति मल्ल, बीमा प्रताप मल्ल, सीमा रणजित मल्ल, डीमा भास्कर मल्ल। र यसको उत्तर रहेको छ जयस्थिति मल्ल। त्यस्तै अर्को प्रश्न रहेको छ, संयुक्त आयोग अर्थात् जोइन्ट कमिसन स्थापना गर्ने सम्बन्धमा नेपाल र बङ्गलादेश बीच कहिले सम्झौता भएको थियो? अप्सनहरू रहेको छ एमा सन् 1988 जनवरी 20, बीमा रहेको छ सन् 1968 मार्च 24, सीमा रहेको छ सन् 1999 अप्रिल 17, डीमा रहेको छ सन् 1978 जनवरी 14। र यसको उत्तर रहेको छ सन् 1978 जनवरी 14 तारिकका दिन नेपाल र बङ्गलादेश बीच सम्झौता भएको थियो संयुक्त आयोग वा जोइन्ट कमिसनको स्थापना गर्नको लागि। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, विश्व खगोल दिवस कुन दिन मनाइन्छ? अप्सन रहेको छ एमा मार्च 22, बीमा मार्च 23, सीमा मार्च 24, डीमा मार्च 27। र यसको उत्तर रहेको छ मार्च 23 तारिकका दिन विश्व खगोल दिवस अर्थात् वर्ल्ड मेटियोरोलोजिकल डे मनाइन्छ। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जहाँ जाँदै नायव सुब्बा तथा खादी संस्थान तह 4 र 5 को नोटहरू स्मार्ट करियर एकाडेमीमा उपलब्ध छ। नेपालको जुनसुकै कुनाबाट तपाईँहरूले किन्न सक्नुहुनेछ यहाँ दिएको नम्बरमा सम्पर्क गरेर। त्यस्तै हरेक बुधबार बिहान 7 बजे र शनिबार 11 बजे मक एक्जाम विथ फिडब्याक हुने गरेको छ विभिन्न संस्थानहरू।
त्यस्तै नायब सुब्बाको पनि भइरहेको छ। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। त्यस्तै खाद्य संस्थान तह 4 र 5 को प्रथम पत्रको मोडल परीक्षा फिडब्याक सहितको हुने गरेको छ। त्यसको लागि पनि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। त्यस्तै नेपाल वायु सेवा निगमको फ्री ओरिएन्टेसन क्लास यही 2075 फागुन 21 गते बिहान 7 बजे हुन लागिरहेको छ र यही नेपाल वायु सेवा निगमको बृहत शिविर चाहिँ चैत्र 2 गते हुन लागिरहेको छ र साथसाथै नेपाल खाद्य संस्थानको क्र्यास कोर्स चैत्र 2 गतेदेखि हुन लागिरहेको छ। विस्तृत जानकारीको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। आफ्नो नाम टिपाउन चाहनुहुन्छ भने पनि यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले। मनोहर सर, मनोहर झा 4 र स्मार्ट केयर एकाडेमी स्मार्ट जिके 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।